भूगोल सम्बन्धी अति महत्त्वपूर्ण प्रश्न उत्तरहरू रहेका छन्। ती प्रश्न उत्तर ढिला नगरी अब सुरु गरौँ प्रश्न उत्तरतर्फ। नेपालको क्षेत्रफल कति छ? नेपालको क्षेत्रफल कति छ? 1,47,181 वर्ग किलोमिटर। नेपालको क्षेत्रफल 1,47,100। चुच्चे नक्सा जारी भएपछि नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर भन्ने छ। चुच्चे नक्सा जारी भएपछि नेपालको क्षेत्रफल परिवर्तन भएर 1,47,516 वर्ग किलोमिटर भएको छ। प्रश्न नम्बर 2। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? यसको सही उत्तर हो 885 किलोमिटर। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? 193 किलोमिटर। नेपाल कुन महादेशमा अवस्थित छ? नेपाल कुन महादेशमा अवस्थित छ? एशिया महादेशमा। नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? 0.3% भाग ओगटेको छ। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? 0.03%। नेपाल कुन देशान्तरमा अवस्थित छ? नेपाल कुन देशान्तरमा अवस्थित छ? यसको सही उत्तर हो पूर्वी देशान्तरमा। नेपाल कुन देशान्तरमा अवस्थित छ? पूर्वी देशान्तरमा। नेपाल कुन अक्षांशमा अवस्थित छ अर्थात् पर्दछ? नेपाल कुन अक्षांशमा पर्दछ? उत्तरी अक्षांशमा। नेपाल कति देशान्तर रेखामा अवस्थित छ? नेपाल 80°४’ पूर्वी देशान्तरदेखि 88°१२’ पूर्वी देशान्तरमा अवस्थित छ। 80 4 88 12 पूर्वी देशान्तरमा अवस्थित छ। नेपाल 80 4 88 12 डिग्री पूर्वी देशान्तरमा अवस्थित छ। 80 डिग्री 4 मिनट 88 डिग्री 12 मिनट, छोटकरीमा 80 4 88 12 भनेर कण्ठ गर्न सकिन्छ। नेपालको कुन अक्षांश रेखामा अवस्थित छ? नेपाल कुन अक्षांश रेखामा अवस्थित छ? 26° 22’ उत्तरी अक्षांशदेखि 30° 27’ उत्तरी अक्षांशसम्म। 26 22 30 27 अर्थात् 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म। नेपालका कतिवटा प्रदेशले चीन र भारत दुवैलाई छोएका छन्? नेपालका कतिवटा प्रदेशले चीन र भारत दुवैलाई छोएका छन् भन्दा 4वटा। चीन र भारत कुनै पनि देशसँग सीमाना नजोडिएका जिल्लाहरू कतिवटा छन्? चीन र भारत कुनै पनि देशसँग सीमाना नजोडिएका जिल्लाहरू 37वटा रहेका छन्। भारतसँग मात्र सीमाना जोडिएका नेपालका जिल्ला कतिवटा छन्? अर्थात् भारतसँग मात्र सीमाना जोडिएका जिल्लाहरू कतिवटा छन्? 25वटा। क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो जिल्ला डोल्पा। क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो प्रदेश कुन हो? क्षेत्रफलको हिसाबले पनि ठूलो प्रदेश कर्णाली। कर्णाली प्रदेशमै डोल्पा जिल्ला पर्दछ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही जवाफ हो सेफोकसुन्डो राष्ट्रिय निकुञ्ज। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर। नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति बढी छ? 5 घण्टा 45 मिनटले बढी छ। 5 घण्टा 45 मिनटले बढी छ ग्रिनविच मिन टाइमभन्दा नेपालको समय चलाक छ। नेपालको प्रमाणिक समय कुन देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ? 80 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर निर्धारण गरिएको छ। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाललाई।
नेपाललाई कहिलेदेखि 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो? 2018 साल वैशाख 1 गते। नेपाललाई कति सालमा 5 विकास क्षेत्रमा विभाजन गरियो? 2029 सालमा 5 विकास क्षेत्रमा विभाजन गरियो। महाकाली पारीका नेपालका साबिकका गाविस दुई गाविस कुन कुन हुन्? दोधारा र चाँदनी। गंगासागर पोखरी कहाँ पर्दछ? जनकपुर धाममा पर्दछ। गंगासागर पोखरी कहाँ पर्दछ? जनकपुर धाम। सबभन्दा बढी उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? सबभन्दा बढी उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? सिमीकोट। प्रश्न नम्बर 26, चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन् नेपालका भने दुईवटा छन्, ती हुन् ताप्लेजुङ र सबभन्दा कम उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? सबभन्दा कम उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? जलेश्वर। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली। अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? सल्यान। नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्छ? हुम्लाको चाङ्ला भन्ज्याङ। नेपालको सबैभन्दा उत्तरी बिन्दुको नाम के हो? चाङ्ला भन्ज्याङ। चीनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन्? 13 वटा। दक्षिण महाभारत पर्वतदेखि उत्तर हिमालयसम्म फैलिएको जिल्ला कुन हो? धादिङ। काठमाडौँ उपत्यकाको क्षेत्रफल कति छ? 642 वर्ग किलोमिटर। नेपालमा सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? नेपालगञ्ज। नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला कुन हो? कास्की। नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो? मुस्ताङ। मकालु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? महालङ्गुर। मकालु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? महालङ्गुर। सूर्योदयको दृश्य देखिने नेपालको प्रसिद्ध स्थान नगरकोट भक्तपुरमा पर्दछ भने अन्तु डाँडा कुन जिल्लामा पर्दछ? इलाम जिल्लामा। अन्तु डाँडालाई श्री अन्तु डाँडा पनि भन्ने गरिन्छ। महेन्द्र गुफा कुन जिल्लामा रहेको छ? कास्की जिल्लामा। हेलम्बु कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। महालङ्गुर हिमश्रृङ्खलाको अर्को नाम के पनि हो? खुम्बु। भोजपुर केका लागि प्रसिद्ध छ? खुकुरीका लागि। काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमाल कुन हो? जुगल हिमाल। काठमाडौँबाट सबैभन्दा नजिकको दूरीमा रहेको सार्क राष्ट्रहरूको राजधानी कुन हो? थिम्पू, भुटानको थिम्पू। काठमाडौँबाट सबैभन्दा टाढाको दूरीमा रहेको सार्क राष्ट्रहरूको राजधानी कुन हो? माले। यो मालदिप्सको राजधानी हो। चाँदनी टापु र दोधारा टापु नेपालको कुन जिल्लामा पर्दछन्? कञ्चनपुर जिल्लामा पर्दछन्। नेपालको सबैभन्दा पश्चिमी बिन्दुमा पर्दछन्। अर्को चाँदनी र दोधारा नेपालका पश्चिमी बिन्दुमा रहेका टापुहरू हुन्। यो कञ्चनपुर जिल्लामा रहेका छन्। झोलुङ्गे पुलको जिल्ला भनेर नेपालका कुन जिल्लालाई चिनिन्छ? झोलुङ्गे पुलको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? बागलुङलाई चिनिन्छ। कसराताल कुन जिल्लामा पर्दछ? चितवनमा। कसरा जिल्लामा पर्दछ, चितवनमा। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पर्सा। सर्वोच्च शिखर सगरमाथा कुन हिमशृङ्खलामा पर्दछ? महालङ्गुर अर्थात् खुम्बु हिमशृङ्खला। नेपालको सबैभन्दा ठूलो मानव निर्मित जलाशय कुन हो? इन्द्र सरोवर। अरुण उपत्यका कुन जिल्लामा पर्दछ? सङ्खुवासभा। नेपालको चेरापुन्जी भन्नाले कुन ठाउँलाई बुझिन्छ? पोखरा। छोरोल्पा ताल कुन जिल्लामा पर्दछ? दोलखा। छोरोल्पा हिमताल हो यो। म्याग्नेसाइट खरीढुङ्गाको व्यावसायिक उत्पादन कुन जिल्लामा भएको छ? दोलखा। नेपालमा सोडा कहाँ पाइन्छ? सल्यान र डोटीमा। विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति छ? ८,५८६ मिटर। पहाडी प्रदेशमा नेपालका कति जिल्ला पर्दछन्? ३९ वटा जिल्ला पर्दछन्। हिमाली प्रदेशमा नेपालका कति जिल्लाहरू पर्दछन्? १६ वटा जिल्ला पर्दछन्। तराई प्रदेशमा नेपालका कतिवटा जिल्ला पर्दछन्? २० वटा जिल्ला पर्दछन्। काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू कुन कुन हुन्? काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू कुन कुन हुन्? पूर्वमा साँगा भन्ज्याङ, पश्चिममा बाण भन्ज्याङ, उत्तरमा पाटी भन्ज्याङ र दक्षिणमा चन्द्र। धरातलीय स्वरूपका आधारमा नेपाललाई कति प्रदेशमा बाँडिएको छ? ३ प्रदेशमा। हिमाली प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? १५.५%। पहाडी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? ६८.५%। तराई प्रदेशले नेपालको कुल क्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर १७.५%। नेपालको कति प्रतिशत जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्दछ? ६.०८%। पहाडी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्? ४०.१%। तराई प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्? ५३.६१%। नेपालको सबैभन्दा होचो भागमा रहेको स्थान कुन हो? झापाको केचनाकवल समुद्र सतहबाट ५८ मिटर उचाइमा अवस्थित छ। भौगोलिक रूपमा नेपाल कस्तो राष्ट्र हो? भूपरिवेष्ठित राष्ट्र हो। नेपालको पूर्वी सिमाना मेची नदीले छुट्याएको छ भने पश्चिमी सिमाना कुन नदीले छुट्याएको छ? महाकाली नदीले। नेपालको उत्तर दक्षिण चौडाइ बढीमा कति र घटीमा कति रहेको छ? बढीमा २४१ किलोमिटर र घटीमा १४५ किलोमिटर। फर्पिङ जलविद्युत केन्द्रबाट कति किलोवाट विद्युत उत्पादन गरिन्छ? ५०० किलोवाट। हिमाली प्रदेश समुद्र सतहबाट कति उचाइ क्षेत्रसम्म फैलिएको छ?
3360 मिटरदेखि 8848 मिटरसम्म फैलिएको छ। पहाडी प्रदेशको समुद्र सतहदेखि कति उचाइसम्म फैलिएको छ? 600 मिटरदेखि 3360। तराई प्रदेश समुद्र सतहबाट कति उचाइसम्म फैलिएको छ? 58 मिटरदेखि 600 मिटरसम्म उचाइमा फैलिएको छ। कोशी प्रदेशको राजधानीको नाम के हो? विराटनगर। कोशी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 14 वटा। महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ? 1034 किलोमिटर रहेको छ। ओलाङचुङगोला घाटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो? तमोर। दक्षिणबाट उत्तरतिर बहने नदी कुन हो? कर्मनाशा। नेपालका नदीहरूबाट कुल कति मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ? 83,000 मेगावाट। जलस्रोतको दोस्रो धनी राष्ट्र कुन हो? नेपाल। सगरमाथालाई तेस्रो ध्रुवको उपनाम दिने व्यक्ति को हुन्? माइकल कर्ग। सगरमाथालाई पहिला 15औं चुलीको नामबाट चिनिन्थ्यो, पछि माउन्ट एभरेस्ट पनि भनियो। त्यसपछि यसको नाम नेपाली नामाकरण सगरमाथा भनेर गरियो। यसरी सगरमाथा भनेर कसले नामाकरण गरेका हुन्? सन् 1956मा स्वर्गीय बाबुराम आचार्यले। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर कुन जिल्लामा पर्दछ? सुर्खेत। दहीका लागि प्रसिद्ध जिल्ला कुन हो? भक्तपुर। कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन जिल्लामा पर्छ? झापाको लोदाबारी। नेपालको मरुभूमि प्रदेश वा वृष्टि छाया क्षेत्र भनेर कुन भौगोलिक प्रदेशलाई चिनिन्छ? हिमाली प्रदेशलाई। नेपालको तराई प्रदेशको सबैभन्दा ठूलो जिल्ला कुन हो? कैलाली। म्याग्दी जिल्लालाई कहिले हिमाली जिल्लामा गाभियो? विक्रम सम्वत 2075 फागुन 19 गतेदेखि। नेपालको दक्षिणतर्फ भारतसँग सिमाना छुट्याउने स्थानलाई के भनिन्छ? दशगजा। नेपाल अक्षांश अनुसार कति डिग्री अक्षांशभित्र फैलिएको छ? 26°22′देखि 30°27′ उत्तरी अक्षांशमा फैलिएको छ। चुरे पर्वतको अग्लो स्थान कहाँ पर्दछ? कैलालीको गरुवा भन्ने स्थानमा पर्दछ। नेपालमा चुरे संरक्षण दिवस कहिले मनाइन्छ? प्रत्येक वर्ष असार 2 गते मनाइन्छ। महाभारत पर्वतको सबैभन्दा अग्लो भूभाग कहाँ पर्दछ? दोलखा जिल्लाको सैलुङमा। नेपालको सबैभन्दा ठूलो हिमनदी कुन हो? खुम्बु। आजको अन्तिम प्रश्न रहेको थियो यो। यहाँहरू सबैलाई धन्यवाद।